हेलो हेलो हेलो, आज चाहिँ हामी यहाँ
खै यो के मुना हो नि फेरि
सानो एउटा भिडियो बनाइरहेको छौँ
जमुना के मुना हुन्छ क्या, जमुना हो के मुना हो?
आमा छोरीको। यो के को हो? यो स्याउको हो? यो
होइन, के मुना हो, के मुना हो कि जमुना, दुईमा एक हो।
जमुना। ए यो चाहिँ फल पनि फल चाहिँ फल्या रहेछ, तर यो अलिकति थाहा भएन के को हो भन्ने कुरो।
जमुना होला, जमुना खानेलाई भएको छैन। जमुना हो, जमुना।
ल अहिले हामी यहाँ मन्दिरको तर्फ गइरहेछौँ। यहाँ मन्दिर पोखरी पनि छ, अघि देखाइरहेको थिएँ मैले अर्को भिडियोमा। त्यो भिडियोमा देखाएको चाहिँ नजिकबाट म यहाँ देखाइरहेको छु।
भरपुर नै हो हजुर, भरपुर नै हो।
कति रमाइलो ठाउँ रहेछ यहाँतिर,
आउँदो मान्छे बनाएको मान्छे दियो बाल्ने ठाउँ हो नि छोरी यो।
एकदम रमाइलो रमाइलो ठाउँ। ओ त्यहाँ परेवाको गुड पनि रहेछ।
खोइ
ऊ त्यो परेवा बस्ने गुड हो यो चाहिँ, परेवा घर।
खै बाबा खै
ऊ पर हौ बारी।
ओ त्यहाँनिर यो चाहिँ परेवाहरू यहाँ बस्दो रहेछ।
ए बाबु झुम्का।
ल यो अघिको देखिएको पोखरी चाहिँ यही हो। त्यतातिर काम गर्दै रहेछ माथि डाँडामा।
ए कान्छा यहाँ आइजाऊ।
यो छ यहाँ हाम्रो नाग देउता पनि हुनुहुँदो रहेछ।
तिमी बाबाले मलाई पैसा दिनुपर्ने छ र तिमीलाई पो दिन पर्ने, तिम्रो केही छैन, आम्दानी छैन, पैसा छैन, कमाउने बेला भएको छैन बाबा।
यो चाहिँ हाम्रो नागको मन्दिर रहेछ यहाँनिर देउता।
बाबा नानीहरूलाई पनि त्यही नै हो शब्द, तिमी चाहिँ चक्लेट खाऊ भन्यो होइन,
लिनु बा, चिया खानु, चिया खानु।
तिमीले कसले दिन्छ?
ए हाम्रो यता के अरे तर स्विजरल्यान्ड जाने यताबाट हो।
मैले के दिउँ अब?
यताबाट गयो नि हुन्छ, ठिक छ।
मलाई एक्जाममा पास।
आशीर्वाद दिनु भाइ पनि ल्याऊ।
मलाई एक्जाममा यसपालिको एक्जाममा पास।
ल राम्ररी आशीर्वाद, राम्रो आशीर्वाद दिनुहोस् ल।
पास पनि होस्, ज्ञानी पनि होस्, मैले भने मान्नु, सोध्ने बानी बसाल्नु, नजानेको कुरो सोध्ने बानी बसाल्नु।
यहाँ चाहिँ मलाई एउटा देखाउनु मन लागेको कुरो, यो रुख चाहिँ एकदम अचम्मको रुख रहेछ। हेर्दै कस्तो आनन्द लाग्ने हेर्नु त। यो यहाँ के सुनाखरीको होला यो त। यो ड्रागन जस्तो पनि यो खतराको यस्तो नजिक गएर हेर्दाखेरि त यो चाहिँ अहिले यस्तो छ, एकदम रमाइलो लाग्ने। ल हामी त्यहाँदेखि पनि अझै तलै झर्दैछौँ। यहाँ पनि एउटा सानो मन्दिर हाम्रो शिवलिङ्गको रहेछ।
शिवलिङ्ग मन्दिर
अब हामी
जाँदैछौँ।
ओह्रालै ओह्रालै खुड्कीलाई खुड्कीलाई लाग्दैछौँ,
पुग्छ छोरी यता।
हामी जाँदैछौँ अब स्विजरल्यान्ड पार्क।
लागिरहेको छौँ। यो चाहिँ एउटा गेट रहेछ।
मम्मी पुरा भगवान्ले
हो हो
यो
बचायो नि, यहाँ लागेर
हो।
देखि फेरि हाम्रो अलिकति
स्टार्ट हुँदैछ गाइज।
वा उता शीतल है,
जङ्गल जस्तो जस्तो, अलिक अँधेरो अँधेरो जस्तो बाटो,
यस्तो शीतलमा हाम्रो घर भएको भए
कति रमाइलो है छोरो।
अनि है
अलिक अँधेरो अँधेरो, अलिक डर मर्दै डर लाग्दा लाग्दै खालको रहेछ। हुन त तलतिर गाउँहरू गाउँ घरहरू देखिएको छ, त्यही पनि अब धेरै जङ्गलमा नहिँडेको भएर अलिक डर लाग्दो रहेछ।
डर मान्नु पर्दैन त्यो पनि। हामी जस्तो हुनुपर्छ के, नडराइकन हिँड्ने।
त्यस्तो गरेर हिँड्ने
तपाईँहरू जस्तो होइन पड्काएर हिँड्ने।
त्यही अनि
हामी पो नडराइ।
यो अगेटा चाहिँ नराखेको हुन्थ्यो, बरु सम्मै बनाउनु नि।
त्यही। अब अनि यस्तोमा अनि कसरी चाहिँ अनि तिम्रो समयमा चाहिँ चिप्लेर हिँड्थ्यौ?
कस्तो राम्रो राम्रो छ मम्मी। पहिला हामी आउँदाखेरि यस्तो यस्तो थिएन नि।
चिप्लेर हिँड्थ्यो।
यो त भएन, गएको बाटो चाहिँ रहेछ
त्यही
हो यहाँदेखि
त्यो त होइन, उता होला।
तल्लो जाने तल्लो।
सिधा तल झरेर
हामी यहीँबाट त आएको हो नि, यहाँबाट फेरि
चाहिँ हामी ऊ त्यो रोडमा जाँदैछौँ।
बसौँ न एकछिन।
साइकलले जानु पर्थ्यो होला नि
त्यो रोडबाट टक्कै हिँडेर हामी ऊ पर देखिएको घरमा पुग्छौँ होला। ल चाहिँ हाम्रो बिरामी चाहिँ सिँढीमा हिँड्दा हिँड्दा उकालोको सिँढीमा हिँड्दा हिँड्दा गलेर यहाँ एकछिन बसिरहेको अवस्था।
विश्राम।
अहिले चाहिँ हामी तल रोडमा झरेर ऊ यतादेखि यहाँदेखि रोडमा झरेर हामी जाँदैछौँ, अगाडि बढिरहेको छौँ। मोटरसाइकल भए त कति मजाले सुलुलु जानु पाइने रहेछ। अब हामी चाहिँ हिँडेर जानुपर्छ, ठिकै छ, रमाइलो भिरपाखाहरू हेर्दै।
म त्यहाँ देखाउन न।
मम्मी महान
यहाँ चाहिँ
त्यहाँ को चढ्न सक्नु नि?
यस्तो ढुङ्गा
जे इमान महाराज जे हो।
म चढ्छु नि एकचोटि बाबा।
यस्तो गरेर फोडफाड गरेर यहाँ पुरै भिरपाखा।
महाराज हुन यिन महाराजा। ओ यो डल्ले भन्दा हामी त गयो त।
म यसमा चढ्न सक्छु नि।
त्यो कत्रो होला त ढुङ्गा, आम्मामामा,
ए यो त लेखेको रहेछ सन्
5 फुट।
पुरै
2000 कति हो त?
खोइ के लेखेको छ बाबा, देखाउनु न यहाँ।
त्यहाँदेखि यहाँ
सन् लगाएको सबै असमान मानिसहरू स्वरोजगार गर।